हेलो नमस्ते साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल हामी साथी साथीमा। तपाईलाई हाम्रो च्यानल मार्फत मोबाइल कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिकहरू सम्बन्धी हामीले बताउने गर्छौँ। त्यही सिलसिलामा हामीले आज मोबाइलको एप सिरिज चालु गरेका छौँ। त्यही एप सिरिजहरूमा चाहिँ आज हामीले चाहिँ पिक्सल ल्याब भन्ने एप्सको बारेमा चाहिँ तपाईलाई चाहिँ सिकाउँछौँ। खास गरेर युट्युबको थम्बनेल बनाउने सिकाउँछौँ आज हामीले चाहिँ तपाईहरुलाई चाहिँ। त्यसको थुप्रै अरू काम त छ, त्यसबाट धेरै थुप्रै कामहरू अरू कामहरू पनि गर्न सकिन्छ, तर मैले विशेष गरेर आज चाहिँ युट्युबको थम्बनेल बनाउने काम चाहिँ तपाईहरुलाई चाहिँ सिकाउँछु। अनि तपाईहरुलाई पनि युट्युब चलाउने इच्छा छ, युट्युब च्यानल खोल्ने इच्छा छ भने चाहिँ तपाईहरुलाई चाहिँ हामीले एकदम फ्री अफ कस्ट फ्रीमा तपाईहरुलाई चाहिँ सिकाउँछौँ। तपाईहरुले हामीलाई चाहिँ फलो गर्नुहोस् सोसल मिडियामा, अनि भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट अनि सेयर अनि सब्सक्राइबहरू गर्नुहोला। अनि हामीसँग जोडिनुहोस् र हामीसँग भएका ज्ञान गुणका कुराहरू चाहिँ हामीले आदान प्रदान गरौँ। तपाईहरुले पनि हामीलाई साथ दिनुहोस्, हामीले पनि तपाईहरुलाई साथ दिन्छौँ। अनि युट्युब सम्बन्धी एकदमै जिरो लेभलको लागि पनि हामीले चाहिँ सिकाउनेछौँ। हामीलाई चाहिँ सिधै कन्ट्याक्ट गर्नुहुन्छ सोसल मिडियामा मेसेज मार्फत। अनि चाहने जो एकदमै इच्छा सही एकदम जेन्युन इच्छा भएकोले चाहिँ सम्पर्क गर्नु होला। टाइम पास गर्नेको लागि चाहिँ नगर्नु होला, किनभने चाहिँ हामीसँग समय भन्दा एकदमै कम समय छ। एकदम गर्छु यसलाई चाहिँ म च्यानल चाहिँ सही तरिकाले चाहिँ अब लिएर जान्छु, चलाउँछु भन्नेहरूलाई चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। हामीले तपाईँलाई चाहिँ फ्रीमा एकदम सिकाउनेछौँ। अनि आज मैले चाहिँ युट्युबको थम्बनेल 3D मा चाहिँ HD क्वालिटीको कसरी बनाउने भनेर सिकाउँछु। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईहरुलाई म चाहिँ युट्युबको थम्बनेल बनाउने तरिका सिकाउँदैछु। त्यसको लागि तपाईहरुले यो पिक्सल ल्याब भन्ने एप डाउनलोड गर्नु। अनि अहिले यसैलाई चाहिँ पिक्सल ल्याबलाई नै अन गर्नु। अन गरिसकेपछि यहाँ तपाईहरुलाई सबभन्दा पहिले साइज सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि थ्री डटमा जानु। थ्री डटमा गएपछि त्यसलाई क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ इमेज साइज भन्ने छ, त्यसलाई क्लिक गर्नु। अनि गरिसकेपछि यहाँ कस्टम भन्ने छ हैन, यसलाई क्लिक गर्नु। क्लिक गरिसकेपछि तल आएर यसमा चाहिँ युट्युब थम्बनेल भन्ने छ अप्सन, त्यसलाई क्लिक गर्नु। क्लिक गरिसकेपछि यो साइज फिट हुन्छ। तपाईँले चाहिँ यसलाई चाहिँ कर्भ गर्नु, घटाउनु बढाउनु पर्दैन। यसलाई ओके गरौँ हैन। गरिसकेपछि अब तपाईँले चाहिँ यसमा जस्तै ब्याकग्राउन्ड पनि साइडबाट हेर्न सक्नुहुन्छ। यहाँ छन् ब्याकग्राउन्डहरू, कुनै पनि ब्याकग्राउन्ड लिन सक्नुहुन्छ। अहिले चाहिँ म खालीमा गरिदिन्छु। यसलाई चाहिँ प्लसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ फ्रम ग्यालरी भन्ने छ, यसमा चाहिँ क्लिक गरौँ। फ्रम ग्यालरीमा गएर तपाईँले चाहिँ इमेज चुज गर्न सक्नुहुन्छ। जस्तै कुनै पनि म यो युट्युबको लिन्छु हैन, त यसलाई चाहिँ तपाईँले चाहिँ क्रप गर्न सक्नुहुन्छ, ठुलो सानो घटी बढी थोरै क्रप गरौँ हैन यसलाई। अनि यहाँ छ राइट क्लिक गर्नु। गरेपछि यो सिलेक्ट आउँछ अगाडि। तपाईँले यसलाई चाहिँ ठुलो सानो साइजमा राख्नु, कुनै पनि ठाउँमा र कुनै पनि कुनामा, कुनै पनि बिचमा, कुनै पनि साइडमा राख्न सक्नुहुन्छ। यसलाई क्रप गरेर ठुलो सानो आकारमा अनि एक ठाउँमा यहाँ फिट गरिदिउँ। यसो गरी फिट गरिसकेपछि अब तपाईँले जति अरू इमेज ल्याउने सेम तरिका पनि सेम नै हो। अब फेरि यस्तै यो प्लस आइकनमा जाउँ, क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईँले सबभन्दा पहिला फर्स्टमा छ यो टेक्स्ट भन्ने छ हैन, यो टेक्स्टमा क्लिक गर्नु। टेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यता छेउको यो पेनको आइकनमा क्लिक गर्नु। पेनको आइकनमा क्लिक गरौँ। क्लिक गरिसकेपछि अर्को पेन आउँछ, फेरि त्यसमा क्लिक गर्नु। यो चाहिँ टेक्स्ट हो।
टेक्स्ट भनेको अक्षर। अनि तपाईले चाहिँ यसलाई चाहिँ अब डिलिट गर्नु हैन। डिलिट गरेपछि अब आफ्नो राख्नु। अब आफ्नो कुनै पनि अक्षर तपाईले नेपाली इङ्ग्लिस जुनमा राख्दा नि हुन्छ, अब आफ्नो इच्छा अनुसार। म चाहिँ यहाँ लेख्छु युट्युब थम्बनेल। मैले चाहिँ यहाँ चाहिँ लेख्छु युट्युब थम्बनेल हैन। अब यसलाई चाहिँ डन गरिदिउँ। यसलाई चाहिँ यो ओकेमा आएर यसमा चाहिँ ओके क्लिक गरिदिउँ। ओके गरेपछि यहाँ बिचमा आउँछ। तपाईहरुले चाहिँ यसलाई कुन ठाउँमा राख्ने त्यो राख्न सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ अब यो ए लेखेकोमा क्लिक गर्नु। गरिसकेपछि यहाँ अप्सन आउँछ यसको थुप्रै। सबभन्दा यो एडिट यस गर्ने भयो, यो चाहिँ स्टाइल भयो अगाडिको सबभन्दा। त्योभन्दा नि म सजिलो छिटोको लागि म तल तल देखाउँछु। सबभन्दा साइज पहिला चुज गर्नु, यो चाहिँ साइज हो। साइजमा क्लिक गर्नु। क्लिक गरिसकेपछि यसलाई चाहिँ कत्रो साइजमा राख्ने हैन। अब तपाईले चाहिँ यसको साइज ठुलो सानो बनाउन सक्नुहुन्छ मिलाएर, कतिको जति आफूलाई आवश्यकता कतिको छ त्यो अनुसारले ठुलो सानो साइज बनाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ अब यही राइट क्लिक गरिदिउँ हैन, सिलेक्ट हुन्छ। राइट क्लिक गरौँ। त्यसपछि तपाईले चाहिँ यो चाहिँ कलर हो, कलर कुन कलरमा लेख्ने भन्ने तपाईले चाहिँ यस कलर चुज गर्नु मिल्छ कुनै पनि। अहिले ब्ल्याक छ हैन, व्हाइट, रेड, कुनै पनि कलर तपाईले चुज गर्न सक्नुहुन्छ। अहिले म यही राखिदिन्छु येल्लोमा। अनि यति राइट क्लिक गरेर यसलाई चाहिँ सिलेक्ट गरिदिउँ। यो काटिन्छ, मुस्किल छैन। सिलेक्ट गरिदिउँ हैन। त्यसपछि पेन्डिङमा क्लिक गरौँ। गरिसकेपछि तपाईले अक्षरको कतिको टाढा नजिक गर्ने त्यसको साइजलाई त्यो मिलाउन सक्नुहुन्छ तपाईहरुले। अनि त्यसपछि यो टेक्स्चर ओपेसिटीलाई पनि छोडिदिउँ छिटो छिटोको लागि। तपाईले जति अब यो फोनमा चाहिँ क्लिक गर्नु। यो फोनले चाहिँ तपाईको फन स्टाइल, अब अक्षरको कस्तो स्टाइल तपाईले राख्ने हो। जस्तै म एउटा चुज गर्छु अमरनाथ बोल्ड गर्दा ओके गरौँ। यसैलाई ओके गरेपछि तपाईको यो चाहिँ फन स्टाइल हो। अनि छेउको यो चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्ने क्लिक गर्नु। ब्याकग्राउन्ड कस्तो खालको राख्ने यसलाई चाहिँ अन गर्नु। अहिले ब्ल्याक छ हैन, व्हाइट, रेड, कुनै पनि तपाईले चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ यसको। एउटा सिलेक्ट गरिदिउँ। अनि त्यसपछि यसको यो चाहिँ कर्भ, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले जति अब तल कर्भ जति अब घुमाउने कि जति माथि घुमाउनु छ भने ब्याक आउनु, तल घुमाउनु छ भने चाहिँ अगाडि जानु। यसलाई चाहिँ म नर्मलमा छोडिदिन्छु, आइडिया हो त्यो चाहिँ। अनि सबभन्दा काम लाग्ने भनेको चाहिँ यो स्ट्रोक, स्ट्रोकमा क्लिक गर्नु र अनि यसको अन गर्नु। अहिले ब्ल्याक स्ट्रोक छ, अब व्हाइट भयो, रेड। तपाईले अब कुनै पनि स्ट्रोक राखेर सेम कलर भयो भने देखिन्न, अलिकति उसलाई सुहाउँदो कलर राखेर तपाईले चाहिँ स्ट्रोक यसको पनि बढाउन सक्नुहुन्छ कतिको अब आवश्यकता अनुसार। मैले यतिकै ओके गरिदिउँ, छोडिदिउँ हैन। अनि यो चाहिँ स्याडो, व्हाइट स्याडो हुन्छ हैन, अन गरौँ। अन गरिसकेपछि अब स्याडो कतिको बढाउने घटाउने तपाईहरुको इच्छा अनुसार, अगाडि पछाडि दायाँ बायाँ तल माथि। अब यसलाई चाहिँ यो पनि छोडिदिउँ। यो स्याडोको पनि त्यति साह्रो ठुलो आवश्यकता छैन छ नि त, यसलाई पनि ब्याक गरेर त्यतिकै छोडिदिउँ। स्याडो आइरहेको छ अलिकति। यो चाहिँ इन्नर स्याडो, यो चाहिँ इनसाइडको, यो चाहिँ इन्नर स्याडो, यो चाहिँ इनसाइडको स्याडो हो। तपाईले चाहिँ अब कतिको स्याडो राख्ने, छाया पार्ने भन्ने न स्याडो भनेको। योलाई पनि छोडिदिउँ। यसपछि यसलाई चाहिँ अब यिनीहरू आवश्यकता अनुसार तपाईले राख्नु चुज गर्न सक्नुहुन्छ, तर म तिनीहरू छोडिदिउँ छिटोको लागि। यो चाहिँ 3D rotate, यसलाई क्लिक गर्नु। त क्लिक गरिसकेपछि अस्ति जस्तै अब कस्तो साइडमा राख्ने, जस्तै तल माथि यस्तो घुमेको राख्ने, तल घुमेको राख्ने हैन। आवश्यकता अनुसार लुक्स कस्तो राख्दा आफूलाई राम्रो लाग्छ त्यो अनुसारको लुक्स राख्नु। मुनिपट्टिकोले चाहिँ दायाँ बायाँ गर्छ, तपाईले जस्तै कस्तो स्टाइलले राख्नु म इच्छा हुन्छ त्यो अनुसारले राख्नु। यसको काम यति नै हो। अनि अर्को यो चाहिँ 3D, यो 3D को काम चाहिँ यसलाई अन गर्नु। अन गरिसकेपछि अब कतिको 3D तपाईलाई चाहिँ राख्ने हैन। अब 3D style हो यो चाहिँ। कलर पनि यहाँ चुज गर्न सक्नुहुन्छ तपाईले विभिन्न कलरहरू। अहिले चाहिँ अटोमै छ, मुस्किल छैन, म त्यत्तिकै छोडिदिएँ, धेरै लामो भयो, यत्तिकै छोडिदिउँ न। यो चाहिँ 3D भयो। अब यति हो भनौँ न, टेक्स्टको काम चाहिँ त्यतिमा भएपछि हुन्छ तपाईहरुलाई चाहिँ। अब अर्को इमेज ल्याउनु छ भनेपछि तपाईले जस्तै यो प्लसमा क्लिक गर्नु। प्लसमा क्लिक गरिसकेपछि फ्रम ग्यालरी कता गयो, प्लसमा क्लिक गर्नु। प्लसमा क्लिक गरिसकेपछि यो फ्रम ग्यालरीमा क्लिक गर्नु। फ्रम ग्यालरी क्लिक गरेपछि तपाईहरुको चाहिँ यहाँ इमेजहरू तपाईले ल्याउन सक्नुहुन्छ कुनै पनि चुज गरेर ग्यालरीबाट। अनि यसलाई चाहिँ क्रप गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार कतिको अब चाहिन्छ। अनि यहाँ मुनि आएर यसलाई चाहिँ ओके गरौँ। ओके गरेपछि तपाईले कुनै पनि साइजमा राख्न सक्नुहुन्छ मिलाएर हैन, लामो छोटो तल माथि कतिको आफूलाई आवश्यकता अनुसारको इमेज कुनै पनि ठाउँमा लगेर राख्न सक्नुहुन्छ। अब घुमाएर अहिले यत्तिकै छोडिदिउँ। अनि यसलाई चाहिँ सेभ गरिदिउँ हैन। ब्याक आउँछ भने चाहिँ यसरी ब्याक गर्दा नि हुन्छ, घटाउनु छ भने। अहिले चाहिँ यत्तिकै छोडिदिउँ न, ठिक देखिएछ। अनि अरू टेक्स्टहरू हाल्नु छ भने चाहिँ त्यही जाने, जस्तै प्लसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईहरुको सबभन्दा माथि नै छ टेक्स्ट, टेक्स्ट क्लिक गर्ने। क्लिक गरिसकेपछि जस्तै पेनको आइकनमा क्लिक गर्ने, यता यहाँ साइडमा पनि छ अथवा यहीँ क्लिक गरे पनि हुन्छ तपाईहरुले। टेक्स्ट भनेको अक्षर ल्याउने यो चाहिँ। अहिले यो साइजलाई पनि अलिकति बढाइदिउँ, अनि ठुलो ठुलो गऱ्यो भने हामी त्यस टेक्स्ट हाल्नु सजिलो हुन्छ। अथवा लेखिसकेपछि पछि साइज बढाउँदा पनि हुन्छ, त्यसको त्यति गाह्रो छैन। टेक्स्टमा जाऊँ हैन, टेक्स्टमा टेक्स्ट एडिट भन्छ भनौँ न, यसलाई चाहिँ टेक्स्ट एडिटमा जाऊँ। एडिटमा गएपछि यहाँ तपाईहरुले यसलाई मेटाएर अर्को हाल्न सक्नुहुन्छ। जस्तै अब कुनै पनि भाषामा म नेपालीमा लेखिदिन्छु, नेपाली किन लेख्नु पर्यो हैन, यसलाई छोडिदिउँ न, अथवा नभए त के नेपाली लेख्नु, पछि काटिदिउँ न। युट्युब थम्बनेल, युट्युब थम्बनेल, यसलाई डन गरिदिउँ। डन गरेपछि अब यहाँ छ ओके छ, यसलाई चाहिँ क्लिक गरिदिउँ। ओके क्लिक गऱ्यौँ, गरेपछि यहाँ अगाडि आउँछ युट्युब थम्बनेल लेखेको छु मैले। यो चाहिँ साइज बेसरी ठुलो भएर यसलाई चाहिँ मुनि आएर यसको साइजमा चाहिँ ओके गरौँ। गरिसकेपछि यसलाई चाहिँ सानो बनाउनु, ठुलो भएछ धेरै, ठुलो पनि भएछ, यस्तो गरेर राखिदिउँ। यस्तो गरिसकेपछि अब तपाईँले चाहिँ यसमा चाहिँ कलर हुन्छ, मैले अघि नै देखाइसकेको छु यो कलरको काम हो। यसको कलर कुन कलरमा राख्ने भन्ने, अब अलिकति उज्यालो कलरमा राखौँ न होइन, सेम अलि अँध्यारो भन्दा नि अलिकति माथिको जस्तै, यस्तो गरेर यसलाई चाहिँ उस गरिदिनु। गरिसकेपछि अब यसको फोन या चाहिँ बोल्ड, डाइरेक्ट बोल्ड गर्दा हुन्छ, बोल्ड इटालिक अन्डरलाइन भन्ने यो चाहिँ तपाईँ डाइरेक्ट बोल्ड गर्दै पनि हुन्छ, अथवा इटालिक गर्नु छ भने इटालिक गरिदिउँ, अन्डरलाइन गर्नु छ भने अन्डरलाइन गर्दा हुन्छ, केही फरक परेन। यसको पनि ब्याकग्राउन्ड जस्तै चेन्ज गर्नु छ भने चाहिँ यसमा जाने, क्लिक गर्ने। क्लिक गरिसकेपछि यसलाई अन गरेर कुन बेला अलिक ब्ल्याकमा छ कुनै पनि अब उसमा तपाईँले चाहिँ राख्न सक्नुहुन्छ।
ब्याकग्राउन्ड मैले यसलाई छोडिदिएँ अहिले भर्खर। त्यस्तै जस्तै अब यो चाहिँ स्ट्रोक हुन्छ, यो स्ट्रोकको काम चाहिँ एकदम लुक्स राम्रो देखिन्छ, यो चाहिँ स्ट्रोक प्रयोग गर्नु राम्रो हुन्छ। अहिले चाहिँ ब्ल्याक स्ट्रोक छ। अब तपाईले कुनै पनि अब सुहाउँदो राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले आइडिया त्यो थाहा भइहाल्यो कसरी कुन ठाउँमा कुन विषयवस्तुसँग कसरी राख्ने भन्ने कुरा चाहिँ अब तपाईलाई थाहा भयो। यति भएपछि अब एकदम HD 3D HD क्वालिटीको थम्बनेल बनाउन सक्नुहुन्छ। यसको लागि अब तपाईले चाहिँ अब यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईलाई चाहिँ सेभ ग्यालेरी या सेभ प्रोजेक्ट भनिन्छ। तपाईले चाहिँ सेभ इमेजमा गर्नु, मुनिपट्टि सेभ इमेजमा गर्नुहुन्छ, गर्नु डाइरेक्ट चाहिँ उसमा ग्यालेरीमा सेभ हुन्छ। यस्तो गरेर सेभ हुन्छ, या त तपाईले सेभ प्रोजेक्ट गर्नु छ भने चाहिँ त्यस्तो गर्दा हुन्छ। अब यहाँ यस्तो गर्नु, अब यो चाहिँ सेभ टु ग्यालेरी हैन, तपाईहरुको ग्यालेरीमा गएर बस्छ, सेभ गर्नु। यति गरिसकेपछि यो चाहिँ अब उता ग्यालेरीमा गएर बस्छ। तपाईले कुनै पनि इमेज लिनु छ हैन, कुनै पनि अब विषयवस्तुसँग इमेजहरू लिनु छ अनि युट्युब के अरे टेक्स्ट लिनु छ, त्यसरी नै तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। डाइरेक्ट अब तपाईले यहीँबाट डाइरेक्ट अब सेयर गर्नु पनि सक्नुहुन्छ हैन। जस्तै अनि यहाँबाट चाहिँ यो चाहिँ कोट्स भन्छ, के अरे उक्तिहरू, विभिन्न उक्तिहरू चाहिँ यसबाट चाहिँ हाल्न सक्नुहुन्छ। जस्तै लेयरहरू चाहिँ यो चाहिँ चेन्ज गर्ने हैन, यो चाहिँ लेयरहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब फेरि अब यसबाट यो त अब डिलिटको भइहाल्यो। अनि यो चाहिँ ब्याकको काम गर्दा गर्दै तपाईहरुले चाहिँ ब्याक गर्नु पर्यो भनेपछि यसको प्रयोग। अब तपाईले चाहिँ यो यसबाट त थुप्रै अरू काम गर्न सकिन्छ, तर थम्बनेल बनाउने मात्रै मैले आइडिया तपाईलाई सिकाएको सर्टकटमा। यति भयो भने तपाईलाई आइडिया चाहिँ थाहा भयो होला। तपाईले चाहिँ पिक्सल ल्याब एप्स डाउनलोड गर्ने, अनि त्यसपछि ठ्याक्कै मैले भने जस्तो गरेर गर्यो भने चाहिँ जस्तै आइडिया यति नै हो। तपाईले जस्तै डिजाइन भर्ने, कस्तो खालको इमेज राख्ने भन्ने कुरा त अब तपाईको हातको कुरा होइन, विषयवस्तुसँग। अब विषयवस्तु एउटा छ र अर्कै लेखेर त भएन के, त्यो जुन विषयवस्तु हो त्यसलाई सुहाउँदो अब तपाईले चाहिँ गर्न सक्नुहुन्छ। यति नै हो। तपाईहरुलाई चाहिँ म यसलाई चाहिँ अब ब्याक गरिदिन्छु हैन। ब्याक गरौँ। ब्याक गरेपछि हामी ग्यालेरीमा गएर हेर्छौँ अघिको चाहिँ बनाएको प्रोजेक्ट कस्तो छ। अहिले चाहिँ यस्तो हुन्छ। तपाईलाई चाहिँ अब यस्तो मजाको आउँछ नि त। यति नै हो। यो चाहिँ अब तपाईले चाहिँ साइज घटाउने बढाउने गर्नु पर्दैन। तपाईले चाहिँ डाइरेक्ट युट्युबको थम्बनेलमा चाहिँ डाइरेक्ट सिलेक्ट गरिदियो भने चाहिँ